यस्तो कडा कानुन बनाओस् जसले चेलीबेटीहरूलाई छुन त के आँखाले हेर्नसम्म पनि डराओस्, थुर थुर कामोस्। अब बन्दै गरेको बालेन सरकारलाई एउटा अनुरोध छ, हाम्रो देशमा निर्मला पन्त, निरु विक, इनिशा विक जस्ता पीडितहरूले कहिले न्याय पाउँछन्? ती बच्चीहरूले कहिले न्याय पाउँछन्? ती अपराधहरूलाई कस्तो दण्ड र कस्तो सजाय पाउँछन्? प्रत्येक टोल, प्रत्येक ठाउँ, प्रत्येक सामाजिक सञ्जालबाट आवाज उठाउँ, यस्ता अपराधीहरूलाई यतिसम्मको ठुलो सजाय दिउँ कि कुनै चेलीबेटीहरूलाई आँखा त के परबाट हेर्नेसम्म क्षमता नगरोस्, जसले गर्दा हाम्रा चेलीबेटीहरू बच्नेछन्। योभन्दा अगाडिका सरकारले के गरे कसो गरे थाहा छैन, सबै अपराधीहरूलाई लुकाउने काम गर्यो। अब बन्दै गरेको बालेन सरकारले यो कानुनलाई पनि संशोधन गरेर हाम्रा देशको चेलीबेटीहरू, हाम्रो देश के जुनसुकै देशबाट हाम्रो देशमा आएर बस्ने चेलीबेटीहरूको जीवन रक्षाको लागि अवश्य पनि एकदमै मजबुत कानुन ल्याउनेछ र जति पनि पीडित पक्षहरू छन् तिनीहरूलाई न्याय दिलाउनेछन्। जहाँ जता जसो गरेर हुन्छ सामाजिक सञ्जालमा एकदमै धेरै आवाज उठाउँ र ती नानीले एकदमै धेरै न्याय पाउनुपर्नेछ। यस्ता पीडितहरूलाई कहिले पनि न्याय पाएको छैन योभन्दा अगाडिका दिनमा अवश्य पनि आवाज उठ्नेछ र सबैले उठाउनु पर्नेछ।